नमस्कार। जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा स्वागत छ। म कार्यक्रम प्रस्तुता शिलु। नेपाली गीत संगीतलाई प्रवर्धन तथा सम्वर्धन गर्नु कार्यक्रम म्युजिक बाइट्सको मुख्य उद्देश्य हो। कार्यक्रम म्युजिक बाइट्समा हामी नयाँ गीत वा एल्बमको रिलिज, गीत रेकर्डिङ तथा सांगीतिक क्षेत्रका विविध ताजा गतिविधि तथा खबरहरूका साथ उपस्थित हुने गर्छौं। कार्यक्रम म्युजिक बाइट्समा लागौं विविध सांगीतिक गतिविधिहरूतर्फ। नेपाली संगीत क्षेत्रमा कम गीत गाएर पनि सदा जीवित रहन सफल कलाकार हुन् गायक अरुण थापा। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, चोट के हो व्यथा के हो, भुलु भुलु लाग्यो मलाई जस्ता सदाबहार गीतहरूका कारण उनी अझै पनि नेपालीहरूको मनमा बस्न सफल छन्। गायक थापाको 20औं स्मृति दिवसमा विभिन्न कार्यक्रमको आयोजना गरी उनको सम्झना गरिएको छ। गायक अरुण थापाको 20औं स्मृति दिवस पारी विभिन्न कार्यक्रम गरी उनको सम्झना गरिएको छ। उनका अधिकांश अजर अमर गीतहरूको साथ उनलाई स्मरण गरिएको हो। गत शनिबार भक्तपुरमा गायक थापाको 20औं स्मृति दिवसमा शुभारम्भ the musical journey Bhaktapur सांगीतिक समाज र विनाता कला प्रतिष्ठानले गरेको सांगीतिक श्रद्धाञ्जली कार्यक्रममा उनका अधिकांश गीतहरू नयाँ पुस्ताका कलाकारहरूले प्रस्तुत गरेका थिए। कार्यक्रममा वरिष्ठ गीतकार भूषण खरेललाई अरुण थापा स्मृति सम्मान 2076 तथा बाल गायक आयुष केसीलाई सुशील चालिसे संगीत पुरस्कार समेत प्रदान गरिएको थियो। यसैबीच गायक अरुण थापाको 20औं स्मृति दिवसको सन्दर्भ पारेर सांस्कृतिक संस्थानमा सम्झनामा अरुण थापा कार्यक्रमको आयोजना गरियो। आइतबार सम्पन्न भएको उक्त कार्यक्रममा गायक गायिकाहरूले थापाका अजर अमर गीतहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा अरुण थापाको प्रसंग निकाल्दै सांस्कृतिक संस्थानका महाप्रबन्धक राजेश थापाले विक्रम सम्वत 2051 सालको कुरा सम्झना गर्दै गायक थापा कम गीत गाएर पनि लोकप्रिय बन्न सफल भएको उदाहरण दिए।
अरुणलाई सम्झनु भनेको चाहिँ उहाँले गाएका गीतहरू आहा मिठो छ भनेर मात्रै सम्झने होइन। अरुणलाई सम्झने भनेको हामीले क्वान्टिटी होइन क्वालिटीमा विश्वास गर्ने भन्ने हो। हामी हजारौँ गीत लेखौँ, हजारौँ गीत गाउँ, हजारौँ कविता लेखौँ, हजारौँ सिर्जना गरौँ, तर हाम्रा सिर्जनाहरू कसैले सुनेनन्, मन पराएनन् भने त्यो सिर्जनाको कुनै अर्थ छैन। तर अरुणले जम्मा एउटा मगर भाषाको गीतसहित गरेर 38वटा मात्र गीत गाउनु भएको छ र आज हामीले यहाँ प्रस्तुत गरेका झन्डै एक दर्जन जति गीतहरू तपाईँहरूले सुन्नुभयो, ती कुनै गीतहरू अलोकप्रिय छैनन्, ती सबै गीतहरू लोकप्रिय छन्। सायद उहाँका 38वटा गीत मध्ये आधाभन्दा बढी गीतहरू लोकप्रिय छन्। त्यसकारणले हामीले बुझ्नुपर्ने कुरा, हामीले उहाँलाई सच्चा श्रद्धाञ्जली दिनुपर्ने कुरा चाहिँ के हो भने हामी क्वालिटीमा विश्वास गर्नुपर्छ, हामी क्वान्टिटीमा होइन। कहिलेकाहीँ मैले 50वटा किताब लेखेँ भनेर गर्व गर्छौँ, मैले 100वटा कविता लेखेँ भनेर गर्व गर्छौँ, मैले 200वटा सङ्गीत गरेको छु भनेर गर्व गर्छौँ, तर ती 200वटा सङ्गीतमा एउटा सङ्गीत पनि मान्छेले सम्झने खालका छैनन् भने त के काम लाग्यो र? त्यसकारणले अरुण दाईलाई सम्झिँदाखेरि, अमर स्रष्टा अरुण थापालाई सम्झँदाखेरि चाहिँ हामीले यिनै कुराहरूलाई विचार गर्नुपर्नेछ।
कार्यक्रममा गायक गायिकाहरूले थापाका करिब एक दर्जन गीतहरू प्रस्तुत गरेका थिए।
भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी हो, मिठो लाग्दैन विपनी। रोजु रोजु लाग्यो मलाई अँधेरीलाई, मिठो लाग्दैन उजेली हो, मिठो लाग्दैन उजेली।
कतारको बहुराष्ट्रिय संस्था स्टार अफले आयोजना गर्न लागेको स्टार ईन्टरनेशनल अवार्डको टप 3 मनोनयन सार्वजनिक भएको छ। नेपाली कला संस्कृतिको जगेर्ना तथा साङ्गीतिक स्रष्टाहरूलाई सम्मान गर्ने उद्देश्यले पहिलो पटक नेपाली कला र कलाकारहरूलाई अन्तर्राष्ट्रिय प्रवर्धन र विस्तार गर्ने हेतुले श्रावण 27 गते रिजेन्सी हल्स दोहा कतारमा स्टार ईन्टरनेशनल अवार्ड 2019 को लागि उत्कृष्ट टप 3 सार्वजनिक गरिएको हो। गत असार 31 गतेसम्म फारम भरी आवेदन दिएका विभिन्न विधाका स्रष्टा सर्जकहरूमध्ये उत्कृष्ट 3मा पर्न सफल स्रष्टाहरूलाई गत शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी स्टार ईन्टरनेशनल अवार्डका आयोजक टिम तथा अग्रज स्रष्टाहरूले प्रमाणपत्र तथा मेडल वितरण गरिएको थियो। प्रमुख अतिथि पूर्व प्रधानमन्त्री झलनाथ खनाल, विशेष अतिथिहरू वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराई, वरिष्ठ गायिका एवं नेकपाकी सांसद कोमल ओली, वरिष्ठ कलाकार वसुन्धरा भूषाल, चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्का, गायक रामप्रसाद खनाल, अभिनेता सरोज खनाल, गायिका ज्ञानु राणा, रचनाकार डाक्टर कृष्ण हरि बराल, संगीतकार आलोक श्री, गीतकार शान्तिप्रिय, कलाकारहरू किरण केसी, शिवहरि पौडेल लगायतका व्यक्तित्वहरू तथा कतारका आयोजकको तर्फबाट मुनिर अब्दुल रहमान कान्ठोट तथा अवार्डका वरिष्ठ कानूनी सल्लाहकार नासिर अब्दुल रहमान लगायतको उपस्थितिमा नेपालभरबाट छानिएका विभिन्न विधामा टप 3मा पर्न सफल व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। स्टार ईन्टरनेशनल अवार्ड 2019 आगामी श्रावण 27 गते रिजेन्सी हल दोहा कतारमा हुनेछ। कार्यक्रम म्युजिक बाइट्समा अझै पनि विविध साङ्गीतिक गतिविधिहरू बाँकी नै छन्। अहिलेको लागि बेला भएको छ कार्यक्रम म्युजिक बाइट्समा छोटो ब्रेकको। ब्रेकपछि कार्यक्रम म्युजिक बाइट्समा पुनः स्वागत छ। अब बाँकी म्युजिकल अपडेट्स। तीजको अवसर पारी धमाधम तीज गीतहरू सार्वजनिक भइरहेका छन्। यस्तैमा गीतकार दिनेश अधिकारीको सिर्जना, सङ्गीतकार सन्तोष अधिकारीको सङ्गीत तथा गायिका इन्दिरा भट्टराईको आवाजमा रहेको नाचौँ मितिनी बोलको तीज गीत सार्वजनिक भएको छ। गायिका इन्दिरा भट्टराईको स्वर, गीतकार दिनेश अधिकारीको शब्द र सन्तोष श्रेष्ठको सङ्गीत सिर्जनामा रहेको तीज गीत नाचौँ मितिनी सार्वजनिक भएको छ। करिब 4.5 दशकको साङ्गीतिक यात्रामा गीतकार अधिकारीको यो नै पहिलो तीज गीत हो। तीजको महत्वको बारेमा बताउँदै आफूले रचना गरेको पहिलो तीज गीत नाचौँ मितिनीमा बालसखा मितिनीसँगको सम्बन्ध तथा तीजको सांस्कृतिक पक्षलाई जोड्ने प्रयास गरेको अधिकारीले बताए।
अलि अगाडि केही गीतहरू लेखेको थिएँ, त्यही सिलसिलामा तीजको गीत लेखेको हुँ। तीजमा यो गीतमा अलिकति सांस्कृतिक पक्षलाई समेट्न खोजेको छु। अनि तीज भनेपछि हामी कहाँ अहिले चाहिँ अलि रातो पहेँलो लुगा लगाएर नाच्नेमा मात्रै सीमित रह्यो। घरमा जाँदा, माइतमा जाँदा आफ्ना बाल सङ्गीहरू फेला पर्ने, त्यो केटाकेटीदेखिका सबै कुराहरू सम्झनामा आउने मात्रै होइन, बाबुआमाले आफ्नै नाम धेरै ढङ्गले अरूले बोलाइराखेका हुन्छन्। बाबुआमाले आफ्नो नाम बोलाउँदाखेरि लाग्ने हार्दिकता समेतका पक्षहरूलाई, पूजापाठलाई, एउटा सम्बन्धलाई लिएर यो गीत लेखेको हुँ। र यो गीत लेख्दा अर्को एउटा सोच पनि के राखेको छु भने तीजमा नाच्नु त पर्छ, अलिअलि नाच्ने हो, तर अलिकति मेलोडियस पनि होस् यो गीत भन्ने सोच सुरुदेखि राखेको थिएँ। त्यही अनुसार गीत तयार भएको छ।
पछिल्लो समय तीजको नाममा आएका गीतहरूमा तीजको मौलिकता विरलै मात्र पाउने गरेको बताउँदै संगीतकार सन्तोष श्रेष्ठले नाचौँ मितिनी तीज झल्काउने खालको गीत भएको दावी गरे।
जुन ट्रेन्ड चलिरहेछ तीजका गीतहरूको, त्यो सुरु भएदेखि अन्तिमसम्म एक प्रकारले नाचेको नाचै, नाम चाहिँ तीजको गीत भनेर लेखिया हुन्छ, त्यसमा शब्दले पनि कतै तीज भनिरहेको हुँदैन, सङ्गीतले या चाहिँ स्वरले त्यस्तो प्रस्तुतिकरणमा तीज नदेखिरहेका थुप्रै गीतहरूको भिडमा यो उहाँले विशेषतः जुन महिलाहरूको एउटा पर्व हो तीज, त्यसलाई जो झल्काउने हिसाबले एकदम गम्भीर ढङ्गले त्यसको उठान गर्नुभएको छ। सुरुवातमा अलिकति स्लो तरिकाले आफ्ना कुराहरू राखिन्छ, अनि फेरि रमाइलोको लागि फेरि अलिकति फास्ट बिटमा गएर नाच्ने खालको कन्सेप्टले लेख्नु भएको र त्यसै अनुसार चाहिँ सङ्गीत गर्यो। हामी 2-3 पटक छलफल गरेर मात्रै त्यसलाई रेकर्डिङमा लग्यौँ। त्यो हिसाबले अब च्यालेन्ज पनि हो, हाम्रो लागि सिकाइको कुरा पनि हो।
डेढ दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा सक्रिय भट्टराईले यसअघि पनि तीज गीत सार्वजनिक गरेकी छिन्।
सामान्य तिज गीत धेरै वर्ष अगाडि गरेको थिएँ एउटा होइन, अलिक स्लो स्लो टाइपको थियो।
गायिका भट्टराई तीज गीतमा मौलिकता हुनुपर्ने र आफ्नो गीतमा त्यो मौलिकतालाई कायम राख्ने प्रयास गरेको बताउँदै तीज आउनु महिनौ अघि सार्वजनिक गर्नुका कारणलाई पनि उनले प्रश्न पारिन्।
तर मैले विशेष गरी गीत गाउँदाखेरि चाहिँ तिज के हो भने र मैले चाहिँ मौलिकता दिन खोजेको छु, एउटा संस्कृतिलाई लिएर गाएको छु यो गीतलाई चाहिँ। 2-3 महिना अगाडिदेखि नै आउँछन् होइन। मैले पनि यो गीत जस्तो बजारमा ल्याउन 15-20 दिन अगाडि नै मैले सक्थेँ होला, तर अब चाहिँ करिब करिब 1-1.5 महिना अझै बाँकी छ तिजको। जस्तो बजारमा तिज कसका गीत चाहिँ बजारमा छन् भनेर अब दर्शक श्रोताहरूले खोज्नुहुन्छ, नाच्न खोज्नुहुन्छ, रमाउन खोज्नुहुन्छ। त्यसको लागि अलिकति चाहिँ हामीले चाहिँ यो गीतहरू बजारमा ल्याउनको लागि चाहिँ करिब 1 महिना अगाडि चाहिँ बजारमा ल्याउन खोजेको हो होइन।
कलाकार सम्झना बुढाथोकीले गीतको म्युजिक भिडियो निर्देशन गरेकी हुन्। भागीरथा गाहाको कोरियोग्राफी रहेको उक्त म्युजिक भिडियोमा कलाकारहरू सम्झना बुढाथोकी, नितु कोइराला, सदीक्षा रावत, आरोही भट्टराई लगायतको अभिनय रहेको छ। यसैबीच तीजकै अर्को गीत पनि सार्वजनिक भएको छ। गीता अधिकारीको शब्द, योगेश काजीको संगीत तथा सारिका घिमिरेको आवाजमा रहेको तीजैमा व्रत बसी बोलको तीज गीत सार्वजनिक भएको हो। सोमबार काठमाडौँको पुरानो बानेश्वर स्थित मनसुन क्याफेमा उक्त गीत सार्वजनिक भएको हो। भिडियो सार्वजनिक कार्यक्रममा संगीतकार राजु सिंह, गीतकार तथा सञ्चारकर्मी शान्तिप्रिय, गायक सीताराम पोखरेल, कलाकार तथा निर्देशक लय संग्रौला लगायतका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। गीतको भिडियोमा पूजना प्रधान, गीता अधिकारी तथा गायिका स्वयं सारिका घिमिरेको अभिनय रहेको छ। वीरेन्द्र भाट विपिनको छायाङ्कन तथा सम्पादन रहेको भिडियोलाई नारायण रिजालले निर्देशन गरेका हुन्। यिनै विविध साङ्गीतिक गतिविधिहरूसँगै कार्यक्रम म्युजिक बाइट्स आजका लागि यति नै। अर्को साता अरू विविध साङ्गीतिक गतिविधिहरूका साथ उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रम म्युजिक बाइट्सबाट म शिलु लगायत म्युजिक बाइट्सको एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, टेक केयर, बाई बाई।